प्रधानमन्त्री ओलीले आसन्न चीन भ्रमणका एजेन्डामा पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग छलफल गर्दै। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु, सभ्य र हिंसारहित समाज निर्माण गर्न अभियानले योगदान गर्ने सरकारको विश्वास। लेबननको लडाकु समूह हिजबुल्लाहद्वारा इजरायलको तेल अभिभमा जवाफी आक्रमण। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुललाई 8 अङ्कको अग्रता, पछिल्लो खेलमा घरेलु टोली साउथह्याम्पटन 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा आज पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री एवं बालवाला मन्त्रीसँग छलफल गर्दै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले यही मङ्सिर 17 गते चीन भ्रमणमा जानुअघि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लगायत एजेन्डामा छलफल गर्न बैठक बोलाउनु भएको उहाँको सचिवालयले जनाएको छ। पछिल्लो पटक ओलीले सत्ता सम्हालेको 100 दिनमा भारतबाट औपचारिक भ्रमणको निम्तो नआएपछि उहाँले चीन भ्रमणको तयारी अघि बढाउनु भएको थियो। भ्रमणका क्रममा मुख्यतः BRI परियोजना अन्तर्गत ऋण सहायता लिन हुने या नहुने विषयमा पछिल्लो समय दलहरूले उठाएका सवाल लगायत कूटनीतिक सम्बन्धका विषयमा छलफल हुने बताइएको छ। भ्रमणमा अन्तर्देशीय पूर्वाधार र कनेक्टिभिटी परियोजना अगाडि बढाउने गरी एजेन्डाको तयारी गरिएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार पूर्व प्रधानमन्त्री सहितको परामर्श बैठक अहिले सुरु हुन लागेको छ। उता चीन भ्रमणमा सो परियोजनाको कार्यान्वयन योजनामा पनि हस्ताक्षर गर्नुपर्ने चीन सरकारको प्रस्ताव छ। तर सत्तारूढ प्रमुख घटक काङ्ग्रेसले भने चीनले विगतमा गरेका सहमति अनुसार सो परियोजना अन्तर्गत नै अनुदान सहयोग दिनुपर्ने अडान राखेको छ। सत्तारूढ काङ्ग्रेसको अडानमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले त्यस विषयमा सहमत रहेको संकेत दिनुभएको छ।
नेपालमा महिला हिंसाको अवस्था चिन्ताजनक रहेको सरकारी प्रतिवेदनले औँल्याएको छ। राष्ट्रिय महिला आयोगको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 12,000 भन्दा बढी घरेलु हिंसाका उजुरी दर्ता भएका छन्। यस्तै बलात्कारका घटना पनि बढ्दो क्रममा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष मात्र 2000 भन्दा बढी बलात्कारका घटना दर्ता भएको नेपाल प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। 63% महिला आफ्नै घरभित्र हिंसामा पर्ने गरेका छन्। विभिन्न अध्ययनका अनुसार महिला घरेलु हिंसा, यौन हिंसा, मानव बेचबिखन, दाइजो प्रथा, बोक्सी प्रथा, छाउपडी प्रथा जस्ता हिंसाबाट पीडित छन्। यसैबीच आज नोभेम्बर 25 अर्थात् अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो सँगै नेपालमा पनि महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। अभियान सञ्चालन भइरहँदा पनि कतिपय स्थानमा महिला पारिवारिक तथा सामाजिक रूपमा हिंसामा परिरहेका छन्। बलात्कार, बोक्सीको आरोपमा कुटपिट जस्ता हिंसा अझै पनि यथावत छ। यसै सन्दर्भमा हामीले राष्ट्रिय महिला आयोगकी उपसचिव सीता अधिकारीसँग महिला हिंसाको अवस्थाबारे संवाद गरेका छौँ।
नेपालमा महिला हिंसाको अवस्था निकै नै गम्भीर छ भन्नुपर्छ। अहिले पनि विभिन्न किसिमका अब दूर दराजमा धेरै किसिमका महिला हिंसाका घटनाहरू घटिरहेका छन्। पीडितको चाहिँ न्यायमा पहुँचको अवस्था छैन। त्यसैले यसको लागि व्यापक सचेतनाको चाहिँ जरुरी छ।
63% महिलामाथि आफ्नै घरभित्र हिंसा हुने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। महिला हिंसा विरुद्ध विभिन्न आवाजहरू पनि उठेका छन्, तर पनि न्यूनीकरण किन हुन सकिरहेको छैन?
यो न्यूनीकरण हुन नै नसकेको चाहिँ होइन। विगतमा जुन प्रकृतिका हिंसाहरू, घरेलु हिंसा, मानव बेचबिखन, विशेष गरेर चेलीबेटी बेचबिखनको रूपमा र जबरजस्ती करणीका पनि थुप्रै घटनाहरू घट्ने गर्थे। अहिले चाहिँ न्यूनीकरण चाहिँ भएको छ, तर न्यूनीकरण हुँदा हुँदै पनि महिला हिंसाका घटनाहरू न्यायको पहुँचमा आउनको लागि महिलाहरू आवाज उठाउन थालेको हुनाले धेरै घटना घटेको जस्तो देखिएको हो। तर न्यूनीकरण चाहिँ नभएको होइन। हामीसँग धेरै सकारात्मक संकेतहरू छन्। महिलाहरूले न्याय पाउने ठाउँमा आफ्नो आवाज उठाएर न्यायको लागि माग्न जाने, खोज्न जाने र आफ्नो कुराहरू राख्ने त्यस्तो किसिमको प्रक्रिया अघि बढेको छ। र पीडितहरूले म पीडामा परे, मैले हिंसा सहन सकिनँ भनेर आफ्नो आवाजहरू उठाउने प्रवृत्ति बढेको हुनाले हिंसाका घटना धेरै देखिएको मात्रै हो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सभ्य र हिंसारहित समाज निर्माण गर्न अभियानले महत्त्वपूर्ण योगदान पुगोस् भन्दै प्रधानमन्त्री ओलीले शुभकामना व्यक्त गर्नुभएको हो।
कम्बोडिया भ्रमणमा रहेका सभामुख देवराज घिमिरेले त्यहाँका प्रधानमन्त्री सम्देच हुन मानेटसँग भेटवार्ता गर्नुभएको छ। कम्बोडियाको पिस प्यालेसमा भएको भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विषयमा छलफल भएको थियो। भेटमा सभामुख घिमिरेले नेपालको बुद्ध जन्मस्थल लुम्बिनी र कम्बोडियाको अङ्कोरबाट हिन्दू तथा बौद्ध सम्पदालाई प्रवर्धन गर्न प्रत्यक्ष हवाई सेवा सुरु गर्नुपर्नेमा जोड दिनुभयो। हवाई उडानले धार्मिक पर्यटन र सांस्कृतिक आदान प्रदानलाई थप प्रोत्साहन गर्ने उहाँको विश्वास छ। नेपाल र कम्बोडिया बीच 2075 सालमा नै हवाई सम्झौता भएको थियो। भेटमा दुवै देशका नागरिकबीच आदान प्रदानका कार्यक्रमलाई बढावा दिनेबारे छलफल भएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। सभामुख घिमिरेले नेपाल भ्रमणका लागि कम्बोडियाका प्रधानमन्त्रीलाई औपचारिक निमन्त्रणा समेत दिनुभयो। यसैबीच सभामुख घिमिरेले आइतबार साँझ माथिल्लो सदन सिनेटका अध्यक्ष सम्देश हुन सेनसँग भेट गर्नुभएको थियो। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको राजधानी नोम पेन्ह पुगेका सभामुखले हिजो सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसदको 11औं पूर्ण सत्रमा सम्बोधन गर्नुभएको थियो। सभामुख भोलि साँझ स्वदेश फर्किने कार्यक्रम छ।
दाङको लमहीमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमा पछाडि सवार सल्यानको बागचौर 3 घरवै हाल तुलसीपुर बस्ने 30 वर्षीय लीलाराम डाँगीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लमहीबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 7 प 4954 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा डाँगी घाइते भएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ईश्वर थापाले जानकारी दिनुभयो। यसैबीच चितवनमा हिजो भएको स्कुल बस दुर्घटनामा घाइते भएका मध्ये एकजनाको मृत्यु भएको छ। पिकनिक मनाएर फर्कँदै गरेको स्कुल बस दुर्घटनामा घाइते भएका मध्ये कालिका नगरपालिका 3 बस्ने 8 वर्षीय आरम्भ पोखरेलको मृत्यु भएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानको लडाकु समूह हिजबुल्लाले इजरायलमा जवाफी आक्रमण गरेको छ। इजरायलले लेबनानको राजधानी बेरुतमा 29 जनाको ज्यान जाने गरी हवाई आक्रमण गरेसँगै हिजबुल्लाले प्रतिक्रियासहित इजरायली सहर तेल अभिभमा रकेट आक्रमण गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलले बेरुतमा गत शनिबार आक्रमण गरेको थियो। यस्तै हिजबुल्लाले हिजो गरेको आक्रमणमा घरहरू जलेर नष्ट भएको इजरायली सेनाले जनाएको छ। उता इजरायलले अमेरिकाको नेतृत्वमा इजरायल र हिजबुल्लाबीच युद्ध विराम सम्बन्धी वार्ता भएको स्थान लेबनानको दक्षिणी उपनगरमा बम प्रहार गरेको छ। लेबनानमा इजरायली सेना मारिएको विषयमा खेद प्रकट गर्दै सो हमला गरेको इजरायलले जनाएको छ। सो स्थानमा 2 साता अघि सम्पन्न वार्ता प्रगति उन्मुख भएको समेत जनाएको छ। यसैबीच युरोपियन युनियनका विदेश मामिला तथा सुरक्षा नीति सम्बन्धी उच्च प्रतिनिधि जोसेफ बोरेलले युद्ध विरामका लागि इजरायलको सहमतिको प्रतीक्षामा रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलले तालिकामा 8 अङ्कको अग्रता बनाएको छ। सेन्ट मेरिज स्टेडियममा गैराती भएको खेलमा लिभरपुलले घरेलु टोली साउथ ह्याम्पटनलाई 3-2 गोल अन्तरले पराजित गर्यो। यो नतिजासँगै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँग 8 अङ्कको दूरी बनाएको हो। लिभरपुलको 12 खेलबाट 31 अङ्क भएको छ। समान 12 खेल खेलेको सिटी 23 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रह्यो। लिभरपुलले 30औं मिनेटमा डोमिनिक सोबस्लाईको गोलबाट अग्रता लिएको थियो। खेलको 42औं मिनेटमा साउथ ह्याम्पटनका लागि एडम आर्मस्ट्रङले पेनल्टीमा गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका थिए। खेलको 56औं मिनेटमा माटियो फर्नान्डेसले गोल गरेपछि लिभरपुल 2-1ले पछि परेको थियो। तर दोस्रो हाफमा मोहम्मद सलाहले 2 गोल गर्दै लिभरपुललाई जित दिलाएका थिए। सलाहले खेलको 56औं र 83औं मिनेटमा गोल गरेका थिए। यो हारसँगै अन्तिम स्थानमा रहेको साउथ ह्याम्पटनको 4 अङ्क मात्र छ।
नेपाल प्रिमियर लिगको ट्रफी सार्वजनिक गरिएको छ। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली र 8 टिमका मार्की खेलाडीले धरहरा परिसरबाट एनपिएलको ट्रफी अनावरण गरेका हुन्। ट्रफी अनावरण गर्दै प्रधानमन्त्री ओलीले नेपाली क्रिकेटका लागि आज विशेष दिन भएको बताउनुभयो। ट्रफीमा काला पत्थरबाट ल्याइएको ढुङ्गा राखिएको बताइएको छ। आगामी शनिबारबाट सुरु हुने एनपिएलको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच प्रतिस्पर्धा हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।